नमस्कार खनाल सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
भारतले नेपाली आकाश बिना अनुमति प्रयोग गर्न थाल्यो, हस्तक्षेप गर्न थाल्यो। दार्चुलाका सैनिक ब्यारेकमाथि भारतीय हेलिकप्टरहरू दिन दहाडै उड्न थाले। के गर्न खोज्या भारतले?
दास प्रथाको त अन्त्य भयो होइन, कमारा कमारी प्रथा पनि तपाईँको चाहिँ राणाकालमै चाहिँ तपाईँको अन्त्य भयो होइन। अब तपाईँ मलाई एउटा कुरो बताइदिनुहोस् प्रकाशजी, जस्तो तपाईँको घरमा कोही कमारो बसिया छ, राख्नु भएको छ र धेरै वर्षसम्म सेवा गर्यो तपाईँको, ल है केटा अबदेखि चाहिँ तैँले हामी गर्नु परेन, आफ्नो गरी खा भनेर तपाईँलाई अलिकति चाहिँ जमिन छुट्याइदिनु भयो उसलाई, त्यो भैँसी बाँध्ने गोठ पनि तपाईँले चाहिँ उसलाई प्रोभाइड गर्नुभयो र उसले चाहिँ नि अब के भयो त भन्दाखेरि चाहिँ नि अब खेतीपाती गर्यो आदि इत्यादि। अब गर्मी मौसम छ, तपाईँ यसो हिँड्दै जाँदाखेरि त्यो कमाराले चाहिँ नि काँक्रा पनि रोप्याएर छ, मजाको चाहिँ लोकल काँक्रो देख्नुभयो, उसलाई सोध्ने अनुमति चाहिन्छ? मन लाग्यो टिप्नुभयो खानुभयो होइन। के भन्छ तपाईँको त्यो भुपो कमारोले थाहा छ? मालिक एउटा मात्रै, अर्को पनि लिनु न, घरमा मालिक नै हुनुहुन्छ, छोराछोरी छन्, बिचरा ती तपाईँका छोराछोरी सम्झिँदा त अहिले पनि मेरो चाहिँ नि यो काखै चाहिँ यसो भिजे जस्तो हुन्छ, कतिपल्ट दिसा पिसाब गर्थ्यो मेरो काखमा, लौ न हजुर म ए लिएन झोलाले यहाँ मालिक आउनु भएको छ दिनु पर्यो भनेपछि अनुमति चाहिँदैन नि त। यिनीहरू त त्यो स्तरका चाहिँ बसेका छन् नि त शासन सत्तामा बस्नेहरू, अनि यिनीहरूको अनुमति चाहिन्छ भारतलाई?
ए हाम्रो सत्ता सञ्चालन गर्नेलाई भारतको नोकर भने तपाईँले?
दास भन्दैछु, दास के कमारा
के छ तपाईँसँग त्यो प्रमाण के छ?
प्रमाण
त्यतिकै आरोप लाउने, नेतालाई गाली मात्रै गर्ने सधैँ
ए एकछिन एकछिन, त्यत्तिकै आरोप के पैसातिर आरोप लाउनु पऱ्यो यिनीहरूलाई?
होइन, बोल्न पाइन्छ भनेर जे पाए त्यही बोल्दै हिँड्ने।
मैले कसरी त्यो पाइदियो भने ल यिनीहरू होइन रहेछन् भने हालौँ न मुद्दा मानहानीको सक्छन्? ए 46 ए एकछिन एकछिन, 12 बुँदे सम्झौता यिनीहरूले कहाँ गरे, कसले गराइदियो?
तपाईँ जस्ता मान्छेलाई मुद्दा हाल्दै हिरो किन बनाउने? त्यो त होइन, त्यो त छिमेकीको सहयोग त लिनु पर्यो त अप्ठ्यारो परिस्थितिमा।
हतियार चाहिँ आतङ्ककारीलाई कसले प्रोभाइड गर्यो? अनि के का लागि मुलुक चाहिँ निर्माणका लागि चाहिँ छिमेकीको सहयोग चाहिन्छ कि चाहिँ मुलुकलाई खरानी बनाउन चाहिँ छिमेकीको सहयोग चाहिन्छ? ल भन्नुहोस् न मलाई। ए शासन सत्ता पुग्नका लागि जे पनि गर्ने?
ए जनयुद्ध चलिरहनु पर्थ्यो, धेरै नेपाली मर्नु पर्थ्यो अझै, त्यो शान्ति सम्झौता गरिनु गलत थियो, त्यही भन्न खोज्नु भयो तपाईँले?
एकछिन एकछिन न, शान्ति सम्झौता कसले गराइदियो?
होइन, मध्यस्थता भारतले गर्यो, के आपत्ति भयो त त्यसमा?
एकछिन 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 न, अनि ल मलाई एउटा उदाहरण दिनु संसारको, जुन राष्ट्रमा होइन मुलुकमा चाहिँ गृहयुद्ध भयो, लडाइँ भयो, झैझगडा भयो, ती बसेर पो आफ्नै मुलुकमा पो तपाईँको समस्या समाधान खोजिन्छ त। अनि अर्को देशमा गएर समस्या समाधान गर्ने जुन दुष्प्रयास गरिन्छ नि, कुन देशमा शान्ति छाएको छ, कुन देश चाहिँ समृद्धिको चाहिँ बाटोमा अग्रसर भएको छ, मलाई उदाहरण दिन सक्नुहुन्छ?
त्यो त नेपाल नै उदाहरणको रूपमा लिनुहोस् न तपाईँ। नेपालले त भारतीय भूमि प्रयोग गरेर शान्ति सम्झौता गरेर चमत्कार गरिदियो त।
कहाँको चमत्कार गर्यो भने के?
खोइ कतिजना मान्छे मरे त, गृह कलह छ, गृह युद्ध छ नेपालमा अहिले 15 वर्ष भइसक्यो शान्ति भएको।
एकछिन एकछिन, तपाईँ ठुलो भ्रममा हुनुहुन्छ है। मुर्दा शान्ति छ मुलुकमा,
त्यो भने के?
मुर्दा शान्ति तपाईँको चाहिँ नि हेर्दाखेरि शान्ति जस्तो देखिन्छ होइन, तर यहाँ भित्रभित्रै तपाईँको ठुल्ठुला ज्वारभाटाहरू चाहिँ उठ्ने तर्खरमा छन्। यदि हामीले एमसिसी बेलैमा रोक्न सकेनौँ भने मान्छेहरू यहाँ कुरै बुझ्दैनन्, त्यसै चाहिँ प्यार प्यार प्यार
हिजै एमसिसी ल्याउनुपर्छ, चाँडो गर चाँडो गर भन्नुहुन्छ, आज रोक्नुपर्छ भन्नुहुन्छ।
होइन। हो, तपाईँहरूको भ्रम नै यही छ के,
तपाईँको पनि कुरो बुझ्न नसक्ने भइयो क्या।
बुझ्नु पऱ्यो नि त। म त नेपालीमै बोल्छु। मेरो तात्पर्य के हो भन्दाखेरि तपाईँको चाहिँ समयमै जनता चनाखो भएर आफ्नो मातृभूमिको रक्षार्थ हामीले चाहिँ यस्ता यस्ता गलत, जस्तो यो 55-60 अर्बको कुरा छ नि एमसिसीको होइन, भारतले अहिलेसम्म हामीलाई कति सहयोग गर्यो, सहयोग पनि गरेको छ नि त, खर्बौँ कति खर्ब पुगिसक्यो होला होइन।
गरेछ, हो हो
अनि उसले त्यो गराएको छ, एमसिसी जस्तो घातक उसमा चाहिँ तपाईँको दस्तखत गरौँ भनेको छ र चिनले पनि हामीलाई उति नै सहयोग गरेको छ, जापानले गरेको छ।
हो हो
अनि एमसिसी बेची किन चाहिँ तपाईँको सदनबाट दुई तिहाईले पास गर्नुपर्ने भनेपछि दालमै कुछ कालाई बुझ्नु पर्दैन जनताले। म त त्यो आशयका साथ मैले चाहिँ दिएको अभिव्यक्ति, मलाई चाहिँ केही केहीले गाली गर्नु मलाई केही सरोकार छैन। म त्यसै भए मैले भने नि त वीर भोगिया वसुन्धरा, वीरहरूले चाहिँ पृथ्वीमा राज गर्ने हो कि कायरले होइन भनेर आएको छु मैले। अवस्था त्यो छ, तपाईँहरू चाहिँ कुरै नबुझिकन त्यतिकै गाली गर्छन् भन्नुहुन्छ। यी बुख्याचाहरूलाई त्यहाँ चन्द्रशेखरले गणेश मान्छेको चाहिँ घरमै आएर चाहिँ 46 टाका चाहिँ हामीलाई थाहा छैन र, होइन यिनीहरू कोबाट परिचालित हुन्, यी को हुन् थाहा छैन हामीलाई। म तपाईँलाई हिजो एउटा उदाहरण दिएको थिएँ नि नरेन्द्र जङ पिटरको, उठेर भागे यिनीहरूले चाहिँ मानहानि मुद्दा जुन भन्दै हुन्छ नि तपाईँ होइन, मैले प्रसङ्ग गरेँ नि, यसरी चाहिँ नि तपाईँको चाहिँ नि सिधा आउने नजर जुधाएर चाहिँ तपाईँको चाहिँ हामी जस्ता व्यक्तिहरूसँग छ नि बोल्न सक्दैनन्।
हजुर
के कुरो गरे?
त्यस्तो है। त्यो हुँदा भारतले हेलिकप्टर उडायो, ठिकै भयो, राम्रै भयो,
मैले राम्रो भयो भनेको छुइनँ, फेरि भ्रममा नपर।
अनि किन विरोध नगरे त्यसको?
ए बाबा मैले भन्दैछु त, ए उसैका कमारा दासहरू चाहिँ शासन सत्तामा छन् भने चाहिँ कुरो बुझ्नु पर्दैन, यी सामान्य कुराहरू हुन् त।
अब के गरी रोक्ने त? भारतीय हेलिकप्टर नेपाली आकाशमा उड्न दिनु भएन, सेनाको ब्यारेकमाथि हेलिकप्टर उडाउने, पुलिसको कार्यालयमाथि, सशस्त्रको ब्यारेकमाथि उडाउने,
अनि
किन त्यसरी हेपा प्रवृत्ति किन भन्नुहोस्?
भन्दैछु त कमारालाई जे गर्दा पनि हुन्छ भने के आफ्नो कमारालाई कसरी जदो गर। ए हजुर
होइन, हेलिकप्टरबाट के हेरिरहेछ ऊ नेपालको?
त्यो त तपाईँले यसो विचार गर्नुहोस् प्रकाशजी होइन, सायद यो मुलुकमा चाहिँ व्यवस्था परिवर्तनको सङ्केत पनि हुनसक्छ है, हुनसक्छ नि फेरि। किन?
हेलिकप्टर उड्दैमा व्यवस्था परिवर्तन फालिन्छ व्यवस्था।
ए तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई थाहा छ कि छैन? 2007 सालको सेरोफेरोमा यसो सम्झिनु, स्मरण गर्नुहोस् है, तपाईँ यो विषयमा कतिको चाहिँ अध्ययन छ तपाईँको होइन? भयो के भन्दाखेरि तपाईँको चाहिँ नि श्रीपाद त्रिभुवन राष्ट्रपिता दिल्लीमै चाहिँ नि हुँदाखेरि होइन, जस्तो पाकिस्तानी पत्रिकाले त तपाईँको त्यति बेला छ नि भारतीय राजदूतले नेपालको राजालाई नै चाहिँ अपहरण गरे भनेर चाहिँ प्रकाशन गरेको थियो त्यो ताका होइन। अनि त्यति बेला चाहिँ के भयो त भन्दाखेरि राणाहरूलाई चाहिँ खुसी हुँदा आदि इत्यादि केही हुन्छ नि त्यस्तो चाडबाडहरूमा जुवा फोकाउने चलन थियो कि। अनि भारतबाट चाहिँ के भयो त भन्दाखेरि प्लेन उडेर आयो नेपाल। अनि उसले चाहिँ त्यो सचेत गराउनको लागि छ नि, ल है अब क्रान्ति हुँदैछ, सबै चाहिँ गर्ने, यी चाहिँ राणाहरूले चाहिँ हामीलाई लुटे बर्बाद पारे भन्ने किसिमका पर्चाहरूको मुठो चाहिँ माथिबाट त्यो प्लेनबाट चाहिँ तपाईँको चाहिँ के गरियो त भन्दाखेरि झारियो के, ओहो इन्डियाले त अब बमै पो हान्ने हो कि भनेर चाहिँ तपाईँको चाहिँ नि मोहन शमशेर छन् नि सिंहदरबार छोडेर चाहिँ गुप्तवास चाहिँ बसिया छन् भनेपछि कालान्तरमा त त्यो व्यवस्थै परिवर्तन भयो नि त प्रकाशजी।
तपाईँले हेलिकप्टर उडेको प्रसङ्गलाई लिएर व्यवस्था नै फालिने सम्भावना र त्यसका सङ्केतहरू देखिए भनेर इङ्गित गर्नुभयो, तर नेताहरूलाई तपाईँले बुख्याचा भारतीय के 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 भन्नुभयो भने नि उनी शब्द प्रयोग गर्नुभयो होइन?
करिब करिब हजुर हो नै त। अनि कस्तो के
ल होला त्यो तपाईँसँग होला, प्रमाण होला तपाईँसँग होइन?
होला होइन हो, होला होइन हो।
ल त्यही राजनीतिक दलका भातृ सङ्गठनहरू भारतीय दूतावास घेराउ गर्दैछन्, भारतीय हस्तक्षेप बन्द गर, विस्तारवाद मुर्दाबाद भनेर नाराबाजी गर्दैछन् आजै मात्रै पनि। यदि उनी उनकै दास उनकै कमारा हो भने किन यसरी सडकमा नारा लाग्छ?
यी बिचराहरूको चाहिँ कर्तुत तपाईँलाई थाहा छैन प्रकाशजी,
भनिदिनु न के हो, के कर्तुत?
दृष्टान्त तपाईँलाई थाहा।
ल अनेरा सोबीले आज विरोध गर्दैछ, के कर्तुत के गरिरहेछ अनेरा सोबीले?
सुन्नु सुन्नु, हामीसँग नजिर छैन। एकताका चाहिँ नि अनिराष्ट्र व्यूहका नेता मेरै दाई होइन, राजनीतिक दाई भनौँ न, योगेश भट्टराई, रूपनारायण श्रेष्ठ लगायतको चाहिँ नि टोलीले के गर्यो त भन्दाखेरि त्यो जुन कालापानी क्षेत्र छ नि, कालापानी हाम्रो हो छोड हाम्रो ठाउँ, भारतीय सेना हो आफ्नै देशमा जाऊ, कोटियाङ्दी नदीले सीमारेखा कोर्दछ, त्यसको लागि नेपालीले युद्ध गर्दछ भनेर सोझा साझा बिचरा त्यो अनिराष्ट्र व्यूहमा चाहिँ लागेका चाहिँ हाम्रै गाउँठाउँका चाहिँ भाइहरू पनि गएका थिए, खुकुरी नचाउँदै हिँडेका थिए।
अँ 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 हो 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 अँ कति 42 सालतिर कुरा हो यो?
कहाँको 42 हुन्छ भने यो 54-55 ताकाको कुरा हो नि,
कति 54-55मा? अँ अँ
यो 54-55, 55-56 ताकाको कुरा हो कि।
अँ
अनि त्यहाँ गएछन् खुकुरी नचाउँदै के।
अँ
अब अहिले खुकुरीको चाहिँ समय हो भने परबाट एउटा रकेट लन्चरले ठ्याङ्ग पारिदिने बित्तिकै खरानी हुँदैनन्।
हो
अनि त्यहाँ लगेर चाहिँ तमासा देखाए। त्यो जुन क्षेत्रसम्म चाहिँ त अतिक्रमण गरेर बसेको थियो नि भारतीय सुरक्षा बल, त्योभन्दा 12 किलोमिटर ओर आइदियो त्यस पछाडि।
अँ अँ उनीहरू त्यो ठाउँमा पुग्नै सकेनन्, प्रचार मात्रै गरे गयौँ भनेर।
कुरा बुझ्नु भएन? कहाँबाट पुग्नु भने यो सस्तो लोकप्रियता, म राष्ट्रवादी हुँ भन्ने चाहिँ नि एउटा चाहिँ भ्रमको खेती गर्नु पऱ्यो नि त। अब अहिले आएर तपाईँको चाहिँ यी बिचरा भाइ बहिनीहरू जो अनिराष्ट्र व्यूह भनेर चाहिँ हिँडिरहेको छन् नि, जस्तो दूतावास घेराउ भनेका छन्, यिनीहरूको अलिकति पनि देशको माया छ, ममता छ, निष्ठा छ यदि भने यिनीहरूले त्यहाँ गएर चाहिँ घेर्ने कि आफ्ना नेताहरू जो जो चाहिँ उनीहरूका गुलाम छन् नि त्यहाँ गएर घेर्ने?
ए ए नेताको घर घेर्नु पर्यो, दूतावास घेरेर हुँदैन।
ल भन्नुहोस् मलाई। जसलाई यिनीहरूले सुन्नु सुन्नु, जसले चाहिँ नि यिनीहरूले चाहिँ नि हिजो 12 बुँदेमा दस्तखत गरेका छन् नि आफ्नै चाहिँ नि पार्टीका, फेरि के भन्नु अनराष्ट्रिय व्यूहका चाहिँ नि भाइ भतिजाहरूले भाइ बहिनीहरूले चाहिँ नि छ नि देउवा त्यो जैटिङ्ग्रेको चाहिँ घर घेर्ने होइन कि आफ्नैलाई घेर्ने हो।
अँ अँ कसको घेर? अँ
नेविसङ्घ तरुण दलले आफ्नै चाहिँ नेता को को कसले कुकर्म गरेका छन् नि हो त्यहाँ गएर चाहिँ कठालो समातेर पछारे जस्तो पछार्ने हो नि त।
अँ अँ
अनि ओहो ल है रहेछ भन्ने, राष्ट्रियता त यहाँ पो रहेछ त भन्ने चाहिँ एउटा।
कानुन हातमा लिने होइन, त्यही सिकाउँदै हुनुहुन्छ, उचाल्दै हुनुहुन्छ तपाईँ युवाहरूलाई।
अनि अनि कस्तो उचाल्नु भने गर्ने नि त्यही हो त।
पा पछार्ने नेतालाई पछार्ने के भने यो?
नेतै देशद्रोहीलाई गर्ने नि त्यही हो भने के?
तपाईँले आजसम्म कतिजना नेतालाई त्यसरी पा पछार्ने पछार्नु, म तपाईँ पनि त एमालेको कार्यकर्ता हो नि।
सामान्य शुभचिन्तक भन्नुहोस् न, थिएँ
पहिला त आजीवन पूर्णकालीन कार्यकर्ता होइन तपाईँ
सामान्य भनेको छु है मैले। होइन, म सामान्य चाहिँ शुभचिन्तक मात्रै हो भन्दैछु।
पहिला पनि।
कहाँ म त्यस्तो चाहिँ यी कुरा हुन्छ।
अँ
ती जुन चाहिँ त्यति बेला समकालीन कोही सिनियरहरू छन् नि, तपाईँको चाहिँ नि यहाँ केन्द्रीय कमिटी सदस्य फलानुको चाहिँ नि इन्चार्ज ढिस्कानुको यो त्यो भन्ने जुन हुन्छ नि टोलीहरू, भेटघाट दिनु हुन्छ भनेर आएको छु मैले।
अह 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 अह
के भन्छन् आजित भएर, खै खनालजी, खै तपाईँको राजाले खै कहिले लिन्छन् शासन सत्ता भन्छन् के।
अँ
ए मेरो मात्रै राजा, तिमीहरूको चाहिँ होइन?
अँ
ल भन, तिमीहरू होइन भन्छन् नि, यो हुनुभन्दा त राजाले लिनु ठिक भन्छन् के।
उनीहरू मान्दैनन् होला नि त। अँ
पार्टीबाट विद्रोह गरेर आयो नि त,
त्यो त प्रचण्डले भनिसके त, यो केपी ओलीको यो चरित्रभन्दा त बरु राजै ठिक हो कि जस्तो लाग्छ भनेर भनेनन् त उनले।
के भने? होइन, राजा हुँदाखेरि शान बेग्लै थियो, मान बेग्लै थियो, त त्यो हुन्छ त।
अँ जयसिंह धामीको प्रकरणमा भारतीय परराष्ट्र मन्त्रालयका प्रवक्ताले हिजो पत्रकार सम्मेलन गरेर भने त्यो नेपालको आन्तरिक मामला हो, नेपालले के गर्यो कसो गर्यो हामीलाई केही पनि जानकारी छैन भनेर भने।
अनि उसलाई किन टाउको दुखाउनु पऱ्यो भने कि आफ्नो, मैले तपाईँलाई हिजो भनेको थिएँ नि, मैले हिजै भने, अनि हाम्रो परराष्ट्र के हेरेर बसिएको छ अरे?
भारतीय एसएसपीको संलग्नता भएको कुरो हो, भारतीय परराष्ट्र मन्त्रालयलाई जानकारी हुनु पर्दैन? मन्त्री नै छैन, नेतृत्व छैन।
अनि यो नेतृत्व चाहिँ खाली राख भनेर जनताले भनेको थियौँ। र अर्को कुरो सुन्नुहोस्, यो किन अहिले मन्त्री परिषद चाहिँ विस्तार भइरहेको छैन थाहा छ?
किन?
नम्बर 1, माधव कुमार नेपालको चाहिँ मैले सुनेको छु है, माधव नेपालकै टोलीहरूले भन्छन् नि त, मन्त्री परिषदमा कसलाई पठाउने, जस्तो तपाईँको किसान श्रेष्ठ चाहिँ त्यो कसलाई टुङ्गी आएको छैन हौ।
के भन्छन्? नाम टुङ्गिसक्यो त। ल, जीवन राम श्रेष्ठ, रामकुमारी झाँक्री, विरोध कतिवटा, मकवानपुर, त्यस पछाडि गएर मेटमणिलाल चौधरी
जीवन रामकुमार झाँक्रीमा आउँदैछ, भन्नु त विरोध खतिवडा मकवानपुर मेटमणी त मैले अस्ति तपाईँलाई भनेकै हो,
दाङ, त्यसपछि गएर प्रेमाले, त्यसपछि गएर किसान श्रेष्ठ, अनि
म भन्दै थिएँ त हो। अब सुन्नुहोस्, प्रेम आले र किसान श्रेष्ठको चाहिँ उता बानेश्वरको त्यो अर्याल होटल छ नि, रसकस्ती परिरहे, नदिउँ ओलीतिर जाला भन्ने डर।
हो
फेरि जस्तो रामकुमारी झाँक्रीको बारेमा भनिदिँदैछु,
रामकुमारी झाँक्रीलाई शिक्षा मन्त्री बनाउनुपर्छ, उनी अन्य राष्ट्रको अध्यक्ष भएर आएको मान्छे, उनको पनि परीक्षा लिनु परेन
सुन्नु न सुन्नु, यहाँ धेरै देखाएको छौँ कि यहाँ सुन्नु न, तपाईँको चाहिँ रामकुमारी झाँक्री चाहिँ किन अहिले यही समूहमा बसिरहेको छन् थाहा तपाईँलाई?
किन?
मन्त्री नै खाना हो, म तपाईँलाई पहिले नै भनेको थिएँ, घोषणै गरेँ हो नि। अनि तपाईँको चाहिँ मन्त्री खान्छन् खान्छन् खान्छन्, कति बेला गठबन्धन भत्किन्छ नि, योगेश दाइले टपक्क टिपेर थपक्क उता लगिहाल्छन् नि, उता अहिले ओलीतिर जाउँ
ए भने योगेश भट्टराईले तिमी अहिले त्यहीँ बसेर मन्त्री खाऊ नानी, त्यसपछि छँदैछौँ दाजुबहिनी भनेर भनेका छन्।
हो नै, त्यही भन्नै हेर्दै जानु न, निकट भविष्यमा यो देखिन्छ कि त्यही हो।
त्यो त्यसो भए भनेपछि चुनावमा रामकुमारी झाँक्री ओली पक्षमै गइसक्छिन्।
उपाय नै छैन त बिचरा, अनि के गर्ने? के दोस्रो माले भाग्दै हुने मुलुकभरिबाट, माले भाग्दै, नेकपा माले बान्देको पार्टी छ नि, शानदार सुन्ना सिट कहाँबाट उही लठेब्रालाई अथवा जयटिङ्ग्रेलाई लौ न 5 देखि 10 सिट चाहिँ म सहकार्य गरौँ है भनेर रोही कराई गर्छन् माधव नेपालले। अन्तिममा हेर्दै जानु होला,
त्यो त गर्नै पऱ्यो नि, पार्टी जोगाउनु परेन, पार्टी जोगाउनु परेन।
रोही कराई हेर्नु त कहाँको चाहिँ नि
प्रचण्डले हिजो त्यही गरेर जोगायो होइन पार्टी, नत्र प्रचण्डको पार्टी हुन्थ्यो आज।
प्रचण्डलाई त उनलाई नि बिचरा लाग्दो हो होइन, ओहो कसले मलाई यसरी ल्याइदियो, कसले कहाँबाट चाहिँ नि वार्रै चाहिँ नि गरिदियो है। त्यो उम्ल्या दुध हुन्छ नि, आधा लिटर भए पनि ठुलै भाँडामा त एकपल्ट त वात्तै आउँछ नि, यस्तै हो। कुन प्रयोजनको लागि के गरे, पछि चाहिँ आफ्नै छोरो चाहिँ होइन,
किसान श्रेष्ठको कुरा गर्नुहोस् त, उनी मन्त्री हुन किन लागि परेका छन्?
ए बाबा गरौँ त के, त्यही चाहिँ नि तपाईँको चाहिँ रामचन्द्र पौडेललाई चाहिँ हराएर आ भनेका छन् नि त। अनि रामचन्द्र पौडेल चाहिँ कतिपल्ट मन्त्री भए, सभामुख पनि भए, अनि किसान श्रेष्ठ यत्रोलाई हराएको मलाई पनि यसो 2-4 महिना भए पनि यसो चाख्न मन लाग्दो हो नि त।
प्रचण्डलाई हराउने मान्छेले मन्त्री मागेका छैनन् अहिलेसम्म, रामचन्द्र पौडेललाई हराउनेले मन्त्री किन मागे, किन दिने उनलाई?
प्रचण्डलाई कसले हरायो
ल, काठमाडौँ क्षेत्र नम्बर 10बाट राजेन्द्र कुमार केसीले जित्नुभयो।
के ल यहाँ सुन्नु त दोस्रो संविधान सभाको चुनावको कुरा गर्नुभयो नि त। अनि कि तपाईँको चाहिँ नि तल लीला श्रेष्ठसँग चाहिँ के चुनाव हारे होइनन् र प्रचण्डले? यहाँ त हार्नेहरूले शासन गर्ने हो नि प्रकाशजी। जनता जहिले अल्पमत, के अरे जनता जहिले बहुमतमा, शासन सत्ता जहिले चाहिँ तपाईँको अल्पमतमा, हारेकाहरूको बाहुल्यतालाई हेर्नुहोस् त।
अल्पमतमा हारेकाहरूको वर्चस्व, बाहुल्यता। प्रेम आलेको कुरा गर्नुहोस्,
प्रेम आलेको नगरौँ, ए तेरिका प्रेम आलेको कुरै नगरौँ।
कार्बन डाइअक्साइड उहाँको उपनाम किन?
हे भगवान्, भन्थे बुढापाकाहरूले, आँखा र कान सधैँ हुनुपर्छ अरे के प्रकाशजी, धेरै कुरो देख्छ बाबु, धेरै कुरो सुन्न पाइन्छ भन्नुहुन्थ्यो। के रहेछ भनेको त यस्तै यस्तै रहेछ।
डोटीबाट जितेको सांसद
ओलीले तपाईँको चाहिँ नि हेर्नुहोस् त, केपी शर्मा ओलीले थपक्क टपक्क टिपेर थपक्क राखिदियो हो नि मन्त्रीमा, हो नि,
हो, फेरि थपक्क फाल्नुभयो उहाँले, थाहै नदिकन।
वडा पाल्नु भने। यी सबै मुद्दाका ज्ञान हुन् माधव पक्षमा लाग्नेहरूसँग भविष्य मैले देख्दिनँ होइन। र अन्ततगत
सबै अवसरवादीहरू हुन्।
के हुन् त, के हुन् त?
6 महिना भयो नि मन्त्री खाउँ भनेर आएका हुन् यिनीहरू।
6 महिना यहाँ त उस्तै पऱ्यो चाहिँ 6 हप्ता भए पनि भए हुन्थ्यो।
पूर्व मन्त्रीको त्यो ट्याग भिर्न चाहन्छन् यिनीहरू।
त के हुन्छ त्यति मात्रै कहाँ हो र, यहाँ त कुरो अर्को छ नि त।
के हो के हो कुरो?
यहाँ के के आयोजना हुन्छन् नि, अनि कतिपय चाहिँ नि अब त्यो ठेकेदार सचिव त्यो मिलेमतो हुन्छ के, अनि त्यो सर्लक्कसँगले त्यो कमिसन खाने बेला मन्त्री फुत्त भइसके पछाडि त नि दिँदैनन् नि। अनि अर्को को मन्त्री आउँछ, अनि पुरानो मन्त्रीले भन्दै हुन्छ त्यो केसमा यति यति आउनु छ है, त्यहाँ थर्काउनु दिन्छन्, धर त अलिकति मेरो पनि त्यहाँ लगानी छ है, मेरो चुनाव खर्चै उठाउन पाएको छैन भन्दै उसले पनि भन्छ, ठाउँ देखाइदिए बाबा त कमिसन दिनुपर्छ उसलाई पनि।
झर्छ।
यहाँ त मुलुक त त्यसरी चलेको छ नि त। तपाईँ
तपाईँ मन्त्री नै भए जस्तो कुरा गर्नुहुन्छ यहाँ।
यहाँ सुन्नु, ए तपाईँ नयनराज पाण्डे नाम सुन्नुभएको छ नि, तपाईँ त्यो चक्लेट भन्नेको त्यो रेड वाइन भन्ने एउटा कथा पढ्नुहोस् न, के छ यहाँ नेपालका चाहिँ कर्मचारीले कसरी घुमाउँछन् मन्त्री।
सुनेको छु। किताब पढेर गफ ठोक्दै हिँडिरहनु भएको छ होइन तपाईँ?
ए बा पढ्नु अपराध हो।
होइन, पढ्नुपर्छ, अपडेट हुनुपर्छ।
अनि रेड वाइन त नामै रेड वाइन है, होइन चक्लेट कथा सङ्ग्रह हो कि, त्यहाँभित्रको चाहिँ तपाईँको मुना मदन छ होइन, मुना कि मदन, त्यो एकदम त्यो हृदय विदारक छ होइन।
किताबको नामै रेड वाइन ए चक्लेट।
तर रेड वाइन चाहिँ तपाईँको चाहिँ ल मैले अहिलेसम्म पढेका चाहिँ नि मध्ये छान्नु पऱ्यो भने कुन भन्दाखेरि उलार त उलार यसै भइगयो नयनराज पाण्डेको। त्यस पछाडि चाहिँ मैले चाहिँ नि चक्लेटभित्रको पनि तपाईँको चाहिँ नि रेड वाइन। मैले यो पुस्तक छ नि रविन कोइराला के हाम्रो चाहिँ माननीय पहिले त्यहाँ मेचीनगरमा मेयर पनि हुनुभएको थियो, दाजु यति मात्रै पढ्नु धेरै नपढ्नु भनेर दिएको थिएँ कि आधी घन्टासम्म हाँस्नुभयो कि।
हो। उहाँले सबै पढ्नुभएको छ कि क्या हो?
होइन मैले त्यो मात्रै दिएको थिएँ, चिया पिउँदै पिउँदै ग्रिन टी पिउँदा पिउँदै यो मात्रै पढ्नुहरू बाँकी पछि कुरा गरौँला भनेको थिएँ कि, यति हाँस्नुभयो। राम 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 हो दिल्ली कमरेड कहाँ कहाँबाट भेट्नुहुन्छ हौ यस्तो खोजी गर्दाखेरि भेटिहालिन्छ नि दाइ भनेको थिएँ मैले। सोध्नु न उहाँलाई कसरी घुमाउनु पर्छ त्यो। अनि सम्झेँ कि मैले त्यो एउटा कमेडी फिल्म छ चाहिँ परेश रावलको मालामाल विकली, त्यो लटरी इन्सपेक्टर आउँछ के गाउँमा,
ऊ बेला भारतीय फिल्म धेरै हेर्नुहुन्थ्यो तपाईँ?
होइन हेरिन्थ्यो नि त तपाईँको चाहिँ नि आउँछ त्यो लटरी इन्सपेक्टर भन्छन् कि ए लावली गाउँ जाने बाटो कता हो, ए यो बाटो कहाँ जान्छ, बाटो कतै जाँदैन, बाटो यहीँ हुन्छ, तपाईँ आफै जानुपर्छ भन्दाखेरि त्यो एन्थोनीको घर कहाँ छ भन्छ कि, ए लटरीको इन्सपेक्टर छ, म अब तँ साइकलमा आइज ओमपुरीलाई भने कि म गाडीमा जान्छु, त्यो एन्थोनीको घरमा पुग्नुपर्छ, बेकुफ बनाउन खोज्छस् मलाई, साइकलमा त गाडी छिटो हिँड्छ नि त, अनि कसरी सँगै पुगिन्छ। यो बिचरालाई के थाहा, यो बाटो म यसरी घुमाउँछु, यसलाई यसरी घुमाउँछु, यसरी घुमाउँछु होइन, घुमाउँदा घुमाउँदै चाहिँ नि त पुगिसक्छस् त्यहाँ। घुमाउने यसरी घुमाउँछन् नि कर्मचारीले, यसरी घुमाउँछन्, यसरी थाहा छ कर्मचारीलाई यी चुतियाहरू कुन स्तरका हुन् भन्ने कुरो राम्रोसँगले बुझेका हुन्छन्। र अर्को कुरो सुन्नुहोस्, कर्मचारी पनि धेरै बाठिसकेका छन् कि अब यिनीहरूले अनुहार पनि पढ्छन्। जस्तो अमेरिकाले के गर्छ भने, जस्तो हिजो तपाईँले मलाई सोध्दै हुन्थ्यो नि कस्ता कस्ता मान्छे चाहिँ नि तपाईँलाई चाहिँ प्रलोभन आएन आदि इत्यादि भन्दै हुन्थ्यो नि, संयुक्त राज्य अमेरिकाको चाहिँ नि 22वटा विश्वविद्यालयमा नि संस्कृत चाहिँ पढाइ हुन्छ। हेर्नुहोस्, संस्कृत शिक्षा पनि त्यहाँ छ कि।
ए नेपालमा त मास्टर खाइसके, संस्कृत पढ्नै हुँदैन भन्छन्।
खाए त यिनीहरू त्यही त खानाकै लागि त यी मुखियाचारलाई राखिदियो हो त उसैले। अनि त्यस पछाडि चाहिँ त्यहाँ ज्योतिषशास्त्र हुन्छ, त्यो हस्तरेखाविदहरू हुन्छन्, यो फेस रिडरहरू चाहिँ हुन्छन् होइन, त्यो हाम्रै शास्त्र पढेर यसो हेर्छन् सबैलाई चाहिँ कहाँ चाहिँ उसले खरिद गर्छ, गर्दैन नि त, फेस रिडिङ गर्छ होइन।
हजुर।
ल यो यतिको धन्धुकारी चाहिँ हाम्रो दलाल हुन चाहिँ ल है छानिहाल्छ नि उसले। जस्तो हाम्रै चाहिँ एकजना मणि भण्डारी गौराजाको दाई हुनुहुन्छ कि, उहाँ चाहिँ जग्गा व्यापारी, अनि कसै कसैले मलाई पनि जग्गा खोजिदिनु आदि इत्यादि भन्छन् होइन, ए त्यो दाइले नै कारोबार गर्छ है, त्यो मलाई यो जग्गा सग्गाको यो दलाल गर्दै हिँड्नु त्यो मलाई जरुरी छैन, मलाई थाहै छैन, जग्गा दलाल भन्नु हुँदैन अरे प्रकाश आजकल, जेडी सर भन्नुपर्छ अरे, जेडी भने जे जग्गा डी दलाल, जेडी सर भन्नुपर्छ अरे, जग्गा दलाल भन्नु मिल्दैन अरे।
ए जेडी दलाल अनि सर।
अनि मैले मणि दाइलाई भनेको थिएँ, दाइ तपाईँलाई मैले एक दुईजना मान्छे दिएँ, किन तपाईँले त जग्गै देखाउनु भएन छ नि भने कि, दिल्ली भाइ मैले कामै मेरो यो जग्गाको कारोबार हो होइन, त्यो अनुहार एकपल्ट हेरेपछि नि यो मान्छेले जग्गा किन्छ कि किन्दैन मलाई थाहा हुन्छ, अनि किन्छ भन्ने मलाई लागेपछि म लान्छु, किनी पनि हाल्छ। अनि अनुहार हेर्दै जग्गा किन्ने खालको छैन भन्ने भएपछि म लान्न। अमेरिकाले त्यही गर्छ, त्यही उसले शास्त्र पढाएको छ, उसका चाहिँ एक्सपर्टहरू चाहिँ यहाँ पठाउँछन्, यसो हेर्छन् कुन कुन चाहिँ को चाहिँ है अलिअलि हाइलाइटमा आएकाहरू छन् नि, ती सबैलाई चाहिँ उसले खरिद गरिसकेका हुन्छ।
ए
हाम्रै शास्त्र पढेर हाम्रै चाहिँ देशमा अवस्था त्यो छ प्रकाशजी।
ल अब अन्तमा बताउनुहोस्, एमसिसीको उपाध्यक्ष दुवै काठमाडौँ आउँदैछन् तिजको दिन, उनीहरूलाई विभिन्न अभियन्ताहरूले कालो झन्डा देखाउने, गुलेली हान्ने, बहिष्कार गर्ने लगायत अपमानजनक व्यवहार गर्ने र एमसिसीले जहाँ जहाँ जग्गा अधिग्रहण गरेको छ रातोमाटे लगायतका ठाउँमा त्यहाँ कब्जा गर्ने, त्यो ठाउँबाट लखेट्ने भनेर भनेका छन्।
हजुर हजुर, हान्ने गर्ने
के हो यो?
सिङ्गो राज्यको चाहिँ सेक्युरिटी नै उनीहरूलाई अब चाहिँ सुरक्षा प्रदान गर्छ भने जस्तो कालो झन्डासम्म म फेरि पत्याउँछु है, गुलेली हान्ने लखेट्ने भन्ने चाहिँ म पत्याउँदिनँ। मैले यसो भन्दाखेरि मलाई कमेन्टमा निकैले गाली गरे होइन, मलाई के पनि होइन, यसरी भेट्दाखेरि के हो खनालजी यार तपाईँ विरोध त गर्ने गर्ने जसको नि विरोध गर्ने, त्यो देवप्रकाश त्रिपाठीको किन विरोध गरे, त्यो डाक्टर चाहिँ उप्रेतीको चाहिँ किन विरोध गरे आदि इत्यादि भनेर मलाई सोधे।
अनि हो हो
यहाँ कुरै बुझ्दैनन् मान्छेहरू। नम्बर एक मैले होइन भने, अनि मेरो चाहिँ आग्रह के थियो भने नि प्रकाशजी, क्लियर के कुरो, जस्तो कृष्ण जन्माष्टमीको दिन त्यो रगतको नौटङ्की गर्नु हुँदैन थियो भद्रकालीमा, र उहाँहरूले के भन्नु भने आजीवन संसद पनि नबन्ने, मन्त्री पनि नबन्ने, रिस उठ्दैन मलाई।
तिनको विरोध नगरिकन खाएको पत्दैनसम्म भने तपाईँलाई।
जबकि यतिको चाहिँ नि दिग्गज व्यक्तित्वहरू
मलाई त उहाँको अन्धभक्तले फोन गरेर तँलाई सुट गर्छु जहाँको तहीँ भन्यो।
यहाँ सुन्दै जानु न, छोडिदिनु न कसले के गर्छ होइन, मेरो कुरो सुन्नुहोस् तपाईँ। जस्तो डाक्टर राम उप्रेती जतिको चाहिँ नि होइन चिकित्सा विज्ञान क्षेत्रमा लागेको व्यक्ति भोलि चाहिँ नि सदनमा आएर ल यो चाहिँ नि चिकित्सा विज्ञानलाई कसरी चाहिँ नि होइन पहुँच चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ राजधानी केन्द्रित मात्रै नभएर तपाईँको चाहिँ हरेक सर्वसाधारण जनतालाई पहुँच कसरी पुर्याउने होइन, स्वास्थ्यमा चाहिँ कसरी चाहिँ निःशुल्क गर्ने अथवा के गर्दा चाहिँ जनताले चाहिँ सरल ढङ्गले चाहिँ होइन औषधि उपचार पाउँछन्, ऐन नियम कानुन बनाइदिनुहुन्छ कि भनेर आश गरे मैले, सांसदै हुन्न रे।
बौद्धिक मान्छे हो।
अब सञ्चार क्षेत्रमा कसरी चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, हरेक जनताको पहुँच कसरी चाहिँ होइन जनतालाई चाहिँ त्यो पहुँच कसरी पुग्छ, यी ऐन नियम कानुन चाहिँ बनाइदेलान् सदनमा भनेर त्रिपाठी दाईसँग आश गरे। दाई पनि अब चाहिँ सांसद मन्त्री बन्दिनँ भन्नुहुन्छ। अनि जनताले चाहिँ जुन आश गरेका व्यक्ति नै अनि तपाईँको चाहिँ मैदान छाडेर चाहिँ हिँड्छु भनेपछि रिस उठ्दैन मलाई चाहिँ।
ए बाबा, सांसद त बन्छु भने पनि कहाँबाट बन्न पाउँछन् त?
किन पाउँदैन, किन पत्याउँदैन, कसरी भन्ने?
कसले पत्याउँछ त? कसरी बन्ने सांसद? ल देवप्रकाश त्रिपाठीलाई सांसद कसरी बनाउने, डाक्टर उप्रेतीलाई कसरी बनाउने भन्नु त?
ए यो मुलुकमा करिमा बेगम जस्ता मान्छे त चाहिँ तपाईँको मन्त्री हुँदा हुन्छ, कार्बन डाइअक्साइड चाहिँ आले जस्ता मान्छेहरू मन्त्री बन्दा हुन्छ भने उहाँहरू चाहिँ कुन हिसाबले चाहिँ कमी हो?
राम्रा मान्छेले मन्त्री बन्न पाउँछन् त? यहाँ अवसर छ त।
त्यही भएर यो व्यवस्थामा पो छैन भने त, त्यही भएर यो व्यवस्थाको जरो किलो फालौँ न, अनि त दिक्कत दिक्कत व्यक्तित्वहरूलाई त
अनि व्यवस्थै फालेर नयाँ व्यवस्था आयो भने त डाक्टर रामप्रसाद उप्रेती प्रधानमन्त्री हुन तयार हुनुहुन्छ?
एकछिन यो को तयार त तपाईँको चाहिँ सुन्नु न, यो सबै चाहिँ छन् कि यहाँ तपाईँले
तेरिका अलि नभने मात्रै हो क्या, भित्रदेखि त खुट्टा उचालिसकेका छन् सांसद बन्ने मन्त्री बन्ने भनेर, त्यही भएर लागेका हुन्।
यो व्यवस्थामा त एकछिन यो व्यवस्था उहाँहरूको त जमाना दफत हुन्छ मलाई थाहा छैन र भने कति पैसा खर्च गरेर चुनावमा
आफ्नो पेसा छोडेर त्यही भएर लागेका हुन् क्या। गाली गरिरहनु त तपाईँ यिनलाई गाली गर्ने, दर्शकले तपाईँलाई गाली गर्ने,
मैले होइन दर्शकले मलाई गाली गरून् नगरून्, समर्थन गरून्, मलाई सरकारको विषय होइन कि प्रकाशजी।
किन होइन?
मेरो भनाइ के हो भने जनताले जुन आश र विश्वास गरेका छन् नि तिनै व्यक्तिहरू त्यहाँबाट भाग्छु भन्दा रिस उठ्यो हो कि मलाई। आउनु पर्यो, ठाउँमा बस्नु पर्यो, काम गरेर।
तिनीहरू भागिँदा त तपाईँ जस्तालाई मैदान खाली भयो नि त, तपाईँको पालो आयो त सिधै।
ए प्रकाशजी तपाईँ बिचरा तपाईँ पनि सोधै हो कि मान्छे त। म डिल्लीराम खनाल, मेरो पार्टीको नाम यो, मलाई भोट दिनुहोस्, मलाई सांसद बनाउनुहोस्, मलाई मन्त्री बनाउनुहोस् भनेर म कहिले हिँडेको छु र?
होइन, चुनाव आयो भने त तपाईँ फ्याट्ट एउटा अभियानमा प्रवेश गरेर ल है भनेपछि त सक्यो नि त फेरि।
यो व्यवस्थामा त होइन प्रकाशजी, यो व्यवस्था त मलाई केही पनि चाहिएन नि।
हो।
यो व्यवस्था सांसद मन्त्री अस्ति मैले तपाईँलाई भने होइन, अझ म त यहाँ अझै पनि यी मुखियाताका पछि लाग्ने जो जो छन् नि होइन, यी भाइ भतिजाहरू होइन, बहिनी नानीहरू जो जो लागिराखेका छन् नि, अनि सबैको झन्डा हो यो भन्दै हिँड्छन् नि, जस्तो नेप्लिसङ्घका सबैलाई मैले भने यी क्रान्तिकारी भन्छन् यो अखिल सखिलका होइन, बरु तिमीहरू यिनीहरूको झोला बोक्नुको साटो है, बरु चाहिँ चेलीबेटी बेचबिखन गरेर टन्न पैसा कमाओ।
अँ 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 कहाँ त्यस्तो गलत बाटो सिकाएको हो?
सुन्दै जानु न, सुन्दै जानु न, ओ लागु औषधको चाहिँ कारोबार गरेर यहाँ सुन्दै जानु न, यस्तै यस्तै अवैध चाहिँ जे जे कारोबार हुन्छन् नि ती गर टन्न पैसा कमाओ है, जहिले पनि चाहिँ स्ट्यान्ड बाई होइन, 10-20 करोड ब्रेकफास्ट रेडी भई बनाएर राख।
अब तपाईँ लागु औषध भन्नु होला। ल ल अँ अँ अँ
किन यो दुःख गर्छौ भने बिचरा भाइ बहिना हो, थपक्कसँगले जुनसुकै पार्टीको नेतालाई ए कुलङ्गार यहाँ आइज आइज 5 करोड चाहिँ यो सांसद बनाइदिइहाल, यो अर्को 5 करोड चाहिँ कुलङ्गार यहाँ मलाई मन्त्री यहाँ फुलिहालिदिइहाल त। यो व्यवस्था हुने नै त्यही हो त। अब कहाँबाट चाहिँ तपाईँको चाहिँ अनेरा बिहुको झन्डा हो भन्दै हिँडे।
गलत बाटो सिकाउनु भयो तपाईँले।
राम्रो बाटो सिक्नका लागि त तपाईँ चाहिँ राम्रो ए गोजीमा चाहिँ स्वर्ग ठेगाना राखेर नर्कको बाटोमा हिँडिराखेका भाइ बहिनीलाई मैले चाहिँ के भन्नु त? ठेगाना चाहिँ स्वर्गको छ गोजीमा, बाटो तय गर्दा नर्कको अब गर्ने के? ल भन्नुहोस्, यो व्यवस्था हुने नै यस्तै हो। त्यही भएर चाहिँ तपाईँको चाहिँ नि जुन अघि मैले गणेश मान्छेको नाम लिएँ नि, किसुनजी जुन छन् नि, तपाईँको चाहिँ नि किसुनजीकै चाहिँ मेरो म पढ्नु न त्यहाँ आत्मकथामा चाहिँ के लेखेका छन्। तपाईँको चाहिँ गिरिजा कोइरालाको आत्मकथा हेर्नुहोस्, म त तस्कर हुँ, चाहिँ युरेनियम मैले तस्कर गरेकै हुँ, खोटा नोटको मैले कारोबार गरेकै हुँ भनेर स्वयं गिरिजाले भन्छन्। अनि त्यस्तैका चाहिँ पछि लाग्ने चाहिँ नि पढे लेखेका चाहिँ जुन विद्वान भन्छन् नि, शिक्षित भन्छन् नि, शिक्षित साक्षर मात्रै हुन्, अक्षर चाहिँ चिनेछन् टोलीहरूले। अनि यस्ताका पछि हिँड्ने जमात भएपछि अनि सुखी नेपाल समृद्ध नेपाली होइन त।
ल, यसमा कुराकानी गर्न रमाइलै हुन्छ, मजै हुन्छ, किनकि नयाँ नयाँ जानकारी दिनुहुन्छ, धेरै कुरा सिक्ने अवसर पनि पाइन्छ। फेरि कुराकानी गर्छौँ, अहिलेलाई धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद प्रकाशजी।